दर्शकवृन्द, श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा आज 17 दिन पार गर्दैछ भने यही भदौको 6 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे सम्बन्धका धागाहरूले बक्स अफिसमा आज 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको हिजोसम्मको टोटल कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रह्यो र आज बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर साथै कुरा गर्नेछौँ। यी तिनैवटा चलचित्रको बजेट कति थियो र यी फिल्महरूले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ र हालसम्म कतिको कमाइ गर्दै कुन चलचित्र हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। यो फिल्म श्रावणको 23 गतेदेखि नेपालभरि झन्डै 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारण चलचित्रको सोचहरू दिन प्रतिदिन वृद्धि भएको थियो भने यति बेला तेस्रो सातामा भने नयाँ फिल्म आइसके पश्चात सोचहरू कम भएको छ। तर कम भइसके पश्चात पनि चलचित्रले अडियन्सलाई भने हलसम्म तानेको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रका वितरक करण श्रेष्ठका अनुसार फिल्मले सुरुवाती 9 दिनमा 3.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने चलचित्र विकास बोर्डका अनुसार चलचित्रले सुरुवाती 10औं दिन आइतबार अपराह्न 4 बजेसम्ममा 3 करोड 7 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसै तापनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 16 दिनसम्म आइपुग्दा वितरकको आँकडालाई आधार मान्दा 4 करोड 35 लाख भन्दा माथि र यता चलचित्र विकास बोर्डको आँकडालाई आधार मान्दा 3 करोड 85 लाख भन्दा माथिको कलेक्सन गरेको छ। चलचित्रले आज बक्स अफिसमा 17 दिन पार गर्दैछ। आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रको आजको दिनभरिको ओभरअल अकुपेन्सी त्यही 15 देखि लिएर 20% सम्म रह्यो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल न्यौपानेको निर्देशन, त्यसैगरी भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र गत शुक्रबारदेखि नेपालभरि 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ भने फिल्म हेर्ने दर्शकहरू रुँदै सिनेमा घरबाट फर्किएका छन्। झन्डै 1.5 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रले बक्स अफिसमा औसतको मात्र व्यापार गरेको छ। हुन त अहिलेसम्म न त निर्माता न त वितरक कसैले पनि फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले पहिलो दिन 10 लाख भन्दा माथि र हिजो दोस्रो दिन शनिबार बक्स अफिसमा झन्डै 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा 30 लाख भन्दा माथिको कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डेको दिन त यो फिल्मले होल्ड गर्न सकेन भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, चलचित्रले मर्निङको सोमा जम्मा 5 देखि लिएर 7% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि 10 र इभिनिङ र नाइट सोसम्म यति बेला 15% हाराहारीसम्म मात्र अकुपेन्सी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशन, त्यसैगरी सामिप्य राज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले सुरुवाती दिनमा मर्निङको सोमा कमजोर सुरुवात गरे तापनि डेदेखि भने पिकअप लिएको थियो भने हिजो दोस्रो दिन शनिबार त मर्निङको सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरेको थियो। निर्माता तथा निर्देशकका अनुसार झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्म हो माग्ने राजा। यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 6 देखि 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन त सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रले बक्स अफिसमा पहिलो दिन 30 लाख भन्दा माथि र दोस्रो दिन शनिबार बक्स अफिसमा 70 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। चलचित्रले आज बक्स अफिसमा हिजो जस्तो आक्रामक गरेको थियो त्यतिको होल्ड गरेन भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, मर्निङको सोमा जम्मा 10 देखि 15% ओभरअल अकुपेन्सी लिएको यो फिल्मले डेको सोसम्म आइपुग्दा 15 देखि 20 र यति बेला इभिनिङ।
र नाइट सोसम्म आइपुग्दा 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 10 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर, जनै हराएको मान्छे, सम्बन्धका धागाहरू र माग्ने राजा हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।